साथीहरू, त्यहाँ केही चिजहरू छ जुन हामीले बाइबल पढ्यौँ भने मात्र थाहा पाउन सक्छौँ, ध्यान र जोसको साथ। अनि यसले हामीलाई त्यो कुरा देखाउनेछ र सत्य कुरा हामीलाई देखाउनेछ, अनि हामी विजयी मानिस हुन सक्छौँ। अगमवक्ता यशैयाले अध्याय 40 यो लेखेका छन्, पद 28मा, के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा प्रभु हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्म सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न थकित न हैरान हुनुहुन्छ। तपाईँलाई थाहा नै छ कि संसारमा धेरै समस्याहरू छन्। मानिसहरू जो पृथ्वीको कुनै एक ठाउँमा छन् जसले एकदम भारी वर्षाको अनुभव गरिरहेका छन् र प्रभुलाई पुकारिरहेका छन्। अरूले सुनेका छन् कि प्रियजनहरूको दुर्घटना भएको छ, लगभग मर्नै लागेको छ र तिनीहरूको अगाडि जीवन छ र मानिसहरूले तिनीहरूको लागि परमेश्वरलाई बिन्ती गरिरहेका छन्। उहाँ न त थकित हुनुहुन्छ न हैरान हुनुहुन्छ र कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। यो छानबिन भन्दा पनि बाहिर छ। आउनुहोस् अब हेरौँ यो गवाईलाई। तपाईँलाई बहिनी,
मैले बैशाखी प्रयोग गर्थेँ र त्यो बिना म कसैको आड लिएर हिँड्नु पर्थ्यो, नभए म लड्थेँ।
तपाईँ लड्नुहुन्थ्यो र आज
अहिले लड्दिनँ, प्रभुलाई धन्यवाद होस्।
तपाईँ ठिक हुनुहुन्छ?
अँ हो।
त्यसभए अब एकचोटि हिँड्नुहोस्। ओ, यो साँच्चै अचम्मको छ। के अब हामी प्रार्थना गरौँ? पिता, येशूको नाउँमा म मेरो विश्वासलाई यी प्रार्थना गर्नेको विश्वाससँग जोड्दछु र सहायता तपाईँसँग माग्छु र म यी सबै खराबीहरूलाई हप्काउँछु। म यसलाई निषेध गर्छु र म भन्छु, दुष्ट, अब तैँले यो व्यक्तिहरूलाई छोडिहाल र त कहिले फेरि नआइजो। यो आज्ञा हो। अब यो मानिसलाई जान दे, यो महिलालाई जान दे, यी मानिसहरूलाई जान दे, त कहिले फर्केर नआइजो। येशूको नाउँमा तपाईँको दिन असल होस्।